तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी र प्रेम शर्मा छु। अब जीवनको कुराहरू छु। जीवनमा माया प्रेम अति आवश्यक छ। यो समाजले विवाह भन्ने चिज किन बनायो त भन्दा सन्तान उत्पादनका लागि र एउटा सहाराका लागि, परिवार चलाउनका लागि विवाह भन्ने यो एउटा परिपाटीको सृजना भयो, जसले गर्दाखेरि मान्छेलाई एउटा नियन्त्रणमा राख्यो, एउटा संयमतामा राख्यो। होइन भने त समाज भड्किन्थ्यो। तर अब आज मैले विषयवस्तु उठान गर्न खोजेको के भन्दाखेरि यो लभ भनिन्छ नि, माया प्रेममा भइरहँदा चाहिँ यो एकदमै प्यारो लाग्ने व्यक्ति र माया प्रेमबाट विवाहमा परिणत भइसकेपछि जिन्दगी फेरि गाह्रो लाग्ने अथवा भनौँ घाँडो लाग्ने। किन हुन्छ त यस्तो? त्यही व्यक्ति हो, प्रेममा हुँदा अत्याधिक गहिराई प्रेम हुन्छ, तर विवाहमा परिणत भइसकेपछि झगडा सुरु हुन थाल्छ र डिभोर्सको कुरा हुन थाल्छ अथवा तेस्रो कोही व्यक्तिको त्यहाँ इन्ट्री हुन्छ जीवनमा। यस्तो अवस्थाहरू आइरहन्छन्, समाजमा देखिएको विषय र वस्तु हो। तपाईँलाई पनि सायद यस्तो पर्यो होला। जब जब तपाईँ डेटिङ जानुहुन्थ्यो, माया प्रेममा हुनुहुन्थ्यो, कति रमाइलो थियो जिन्दगी। तर जब विवाह गर्नुभयो त्यही व्यक्तिले गाह्रो गर्न थाल्यो, समस्या निम्ति आउन थाल्यो। जब सन्तान भयो झनै समस्या भयो। हो, यसरी रुमलिएको छ तपाईँको जीवन। साँच्चै मेरै घटना भन्नुभयो भने जस्तो तपाईँलाई लाग्ला, किनभने धेरैको जीवनमा घटेको घटना यही हो। प्रेम विवाह गर्दा पनि यस्तो समस्या किन त? प्रेममा भइरहँदा यो मान्छे पाएदेखि मलाई दाजुभाइ पनि चाहिँदैन, दिदीबहिनी पनि चाहिँदैन, आमा बुवा पनि चाहिँदैन, समाज पनि चाहिँदैन, कोही चाहिँदैन जस्तो लाग्छ। तर जब विवाहमा परिणत हुन्छ केही समयपछि लाग्छ यति मात्र होइन, सबै कुरा चाहिने रहेछ। त्यतिखेर सबै कुरा बिग्रिसकेका हुन्छ। यस्तो अवस्थाहरूको सृजना किन हुन्छ त? पहिलो बताउँछु कि माया प्रेममा हुँदा तपाईँलाई विशेष त रमाइलो लाग्छ, अति नै माया लागेको जस्तो हुन्छ, गहिराईमा हुनुहुन्छ। किन? त्यो बेलामा तपाईँले एक अर्काको जिम्मेवारी वहन गर्नु पर्दैन। केटी आफ्नो बुवा आमाको घरमा हुन्छ, तपाईँ आफ्नो बुवा आमाको घरमा हुनुहुन्छ। अनि बुवा आमाको कमाइमा रमाइरहेको बेलामा नुहाई धुवाई गरेर शरीरमा बासनादार अत्तर छरेर आधी घन्टा भेट्दा सबैलाई रमाइलो लाग्छ। उसको विचार पनि एकदमै मनपर्छ, किनभने तपाईँहरूको भेट आधी घन्टाको हो अथवा एक घन्टाको हो अथवा 3 घन्टाको हो। तपाईँले जिम्मेवारी वहन गर्नु पर्दैन, दुई बीच एक अर्काको जिम्मेवारी वहन गर्नु पर्दैन। चिटिक्क परेर नुहाई धुवाई गरेर आधी घन्टा, एक घन्टा, 3 घन्टा भेट्दा सबै मान्छे राम्रै लाग्छन्। तर जब विवाहमा परिणत हुन्छ तब के हुन्छ त? तब सबै आनी बानी थाहा हुन्छ, जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। अनि आफ्नो घरको मान्छेभन्दा बाहिरको राम्रो लाग्न थाल्छ। तब झगडा सृजना हुन्छ। भनिन्छ नि यो देखावटी दुनियाँ हो, बाहिरको दुनियाँमा नलाग्नु भनिन्छ नि, यही हो। यो आँखाले देखे जस्तो हुँदैन जीवन, भोगेपछि बल्ल थाहा हुन्छ। अनि भोग्दै जाँदा त्यही व्यक्तिले गाह्रो गर्न थाल्छ। परिस्थिति यस्तो सृजना किन हुन्छ त? सबैको हुँदैन तर धेरैको हुन्छ। किन भन्दा तपाईँले प्रेम विवाह गर्नुभयो। प्रेम विवाह गर्नु गलत होइन, तर तपाईँले प्रेममै हुनुहुन्छ भने पनि जन्मकुण्डलीको अष्टकूट मिलान नगरिकन विवाह गर्नुभएको छ। यदि माङ्गलिक अमाङ्गलिकको जोड मिलेन भने पनि तपाईँबीच समस्या सुरु हुन्छ। जब सन्तान हुन्छ झनै समस्या हुन्छ। पहिलो कुरो माङ्गलिक हो कि होइन त व्यक्ति, जातक माङ्गलिक हो कि होइन, तपाईँ माङ्गलिक हो कि होइन, र तपाईँले बिहा गर्न खोजेको व्यक्ति माङ्गलिक हो कि होइन। माङ्गलिक भए माङ्गलिकसँग, अमाङ्गलिक भए अमाङ्गलिकसँग। पहिलो कुरा यो जोड मिलाउनु पर्छ। र अर्को कुरा कुण्डली मिलान गर्दा अष्टकूट मिलान मिलेपछि मात्र विवाह गर्ने। त्यसमा गणको कुरा आउँछ, गुणको कुरा आउँछ, अनि राशि ग्रह मैत्री मिल्छ कि मिल्दैन, गण के हो, यो सम्पूर्ण कुराहरू नमिलिकन यदि तपाईँ प्रेममा छु भनेर अन्धो भएर विवाह गर्नुहुन्छ नि भोलिको परिणाम त्यही हो। मैले भने नि, लभ पर्दा प्यारो, विवाह गरेपछि गाह्रो स्थिति यसरी सिर्जना हुन्छ। त्यसैले पनि तपाईँले विचार गर्नुपर्ने कुरा के हो भने कति मायामा छु होइन, तपाईँको जन्मकुण्डली मिल्छ कि मिल्दैन, तपाईँको गुण गण राशि ग्रह मैत्री मिल्छ कि मिल्दैन त। यावत 8वटा विषय र वस्तु मिलाउनुपर्छ। त्यो 8 बाहेक फेरि माङ्गलिक र अमाङ्गलिक मिलाउनुपर्छ। व्यक्तिहरू 12औं माङ्गलिक पनि हुन्छन्, अर्थात् लग्नको माङ्गलिक पनि हुन्छन्, अर्को चौथो माङ्गलिक पनि हुन्छन्, सप्तम माङ्गलिक पनि हुन्छन्, अनि अष्टम माङ्गलिक पनि हुन्छन्। यो 5 प्रकृतिको माङ्गलिक हुन्छ। 5 प्रकृतिमध्ये कुनै न कुनै एक प्रकृतिको माङ्गलिक तपाईँ हुनुहुन्छ भने तपाईँले पनि माङ्गलिकै केटा खोज्नु पर्यो। यदि तपाईँ महिला हुनुहुन्छ भने पुरुषको स्थितिमा पनि त्यही हो। माङ्गलिकको जोड मिलाउनुहोस् र अष्टकूट मिलान गर्नुहोस्। र वैवाहिक जीवनमा के कस्ता ग्रहहरू बसेका छन् त? सप्तम भाव जन्मकुण्डलीको, त्यहाँ शुभ ग्रहको प्रधानता छ अथवा पाप ग्रहको प्रधानता छ त। यावत कुराहरूको विश्लेषण नगरिकन तपाईँ यदि विवाह गर्नुहुन्छ, मनले खोजेर विवाह गर्नुहुन्छ भने त्यसले तपाईँलाई समस्यामा पार्छ। धन हेरेर बिहा गर्नुभयो भने पनि समस्यामा पर्नुभयो, मन हेरेर बिहे गर्नुभयो भने समस्यामा पर्नुभयो। मन राम्रा भएका मानिसहरू पनि विवाहपछि परिवर्तन हुन सक्छन्, किनभने समय हो, समय भोलि के हुन्छ तपाईँलाई थाहा छैन। तपाईँ त सोच्नुहुन्छ आज माया गरेको मान्छेले भोलि धोका दिँदैन, तर आज रोएर बस्नुपर्ने परिणाम यही हो। त्यसैले पनि पहिलो काम माङ्गलिक अथवा अष्टकूट मिलान, यो दुईटै कुरा मिलाउनु पर्यो। सबैभन्दा पहिलो काम दक्ष ज्योतिषीकोमा तपाईँको जन्मकुण्डली परीक्षण गराउनुहोस्, त्यसपछि मात्र बिहेका लागि अगाडि बढ्नुहोस्। होइन माया छ प्रेम छ भन्दैमा अगाडि बढ्नुभयो भने चाहिँ तपाईँलाई समस्या हुन्छ। आज त्यही समस्या तपाईँ भोगिरहनु भएको छ। अब अर्को कुरा के हो भने यदि माङ्गलिक हुनुहुन्छ र तपाईँ कुण्डली नमिलाइकन यो इन्टरकास्टमा भाग्नुभयो, घरमा थाहा दिनु भएन भने त्यो जति घातक तपाईँलाई केही पनि हुँदैन। इन्टरकास्ट बिहे नगर्नु भन्ने सन्दर्भ होइन, अथवा यो उमेरको ग्याप, जेनेरेसन ग्यापमा बिहे नगर्नु भन्ने सन्दर्भ होइन, तर तपाईँको ग्रह गोचर के प्रकृतिको छ, माङ्गलिक अमाङ्गलिक के छ र अष्टकूट मिलान मिल्छ कि मिल्दैन। यदि मिल्दैन भने पनि मिलाउने केही विधिहरू हुन्छन्, पूजापाठ जप ध्यानका केही विधिहरू हुन्छन्, जीवनलाई एउटा संयमतामा राख्नुपर्ने हुन्छ, केही विधिहरू हुन्छन्, त्यो विधिबाट तपाईँले त्यसलाई नियन्त्रणमा ल्याउनु पर्ने हुन्छ। बिहे गरिसक्नुहुन्छ, सबै कुरा बिग्रिन्छ अनि बल्ल आइपुग्नुहुन्छ दक्ष ज्योतिषीकोमा, अनि समस्या हुन्छ। किनभने अन्त्यमा आएर केही हुँदैन, सुरुमै देखाउनुपर्छ। तपाईँलाई रोग क्यान्सरले पुरै शरीर खाइसक्यो अनि डाक्टर कहाँ पुगेर हुँदैन। क्यान्सरको पहिलो चरणमै पुग्नुभयो भने नियन्त्रण गर्न सकिन्छ। यस्तै हो, यो समस्याको पनि पहिलो चरणमै पुग्नुभयो भने तपाईँलाई राम्रो गर्न सकिन्छ, तर अन्त्यमा डिभोर्सको कुरो चल्दैछ अनि तपाईँ ज्योतिष कहाँ पुग्नुहुन्छ, बिग्रिसक्यो, सबै भत्किसक्यो, डिभोर्सको पेपर पुगिसक्यो वकिलकोमा, अनि तपाईँ पुग्नुहुन्छ ज्योतिषकोमा, त्यहाँ केही गर्न सकिने अवस्थै रहँदैन। सुरुमै है तपाईँले यति बुझ्नु पर्यो कि खोला तरिरहँदा घोडासम्म पानी आउँदै तपाईँले बुझ्नु पर्यो कि यो पानीले एक दिन बगाउँछ, नाकभन्दा मुनि पानी आएपछि म बगेँ भनेर केही गर्न सकिँदैन। भनिन्छ नि, भिरबाट खस्न लागेको गोरुलाई राम राम भन्ने हो, कहाँ ढाल्न सकिँदैन। हो, अवस्था यस्तै सृजना रहोस्। त्यसैले पनि सचेतना स्वरूप यो भिडियो म तपाईँलाई निर्माण गरिरहेको छु। अब व्यावहारिक रूपमा कस्ता समस्याले चाहिँ विशेष त यो जटिलता ल्याउँछ त, कस्ता कुराहरू बानी व्यवहारहरू कस्तो भयो भने चाहिँ विशेष त तपाईँमा समस्या आउँछ त। जस्तो कि महिलाको सन्दर्भको कुरा गर्नुपर्दा विवाह भयो र सगोलमा बस्न नसक्नु। कतिपय महिलाहरू यस्ता हुन्छन् कि ठुलो परिवार हुन्छ अनि त्यो सगोलमा बस्न नसक्ने अनि छुटिएर बसौँ भनेर श्रीमानलाई करकर गर्ने, यस्तो बानी भयो भने पनि तपाईँहरूबीच तनाव सृजना हुन्छ। यो बानी व्यवहारको कुरा गर्दैछु है। अर्को, कमाई कम हुनु। यदि श्रीमानको कमाई कम छ भने पनि समस्या सुरु हुन्छ है। त्यो चाहिँ अब महिला कस्ती प्रकृतिकी छिन्, तपाईँकी श्रीमती कस्ती प्रकृति छिन्, त्यसमा पनि डिपेन्ड रहने गर्दछ। तर कमाई कम हुनु पनि एउटा तपाईँहरू बिचमा फाटो आउने, वैवाहिक जीवन गाह्रो हुने समस्या हो। र अर्को, यौन चाहना पूर्ति गर्न नसक्नु। विवाहको एउटा महत्त्वपूर्ण पाटो भनेको पनि यौन हो। तर तपाईँ दुई बीच यौन असन्तुष्टि छ, एक अर्काले यौन सन्तुष्टि दिन सक्नु भएन भने पनि यसमा तेस्रो व्यक्ति पैदा हुन सक्ने सम्भावना प्रबल रूपमा रहन्छ। त्यसैले पनि यो कुरामा पनि विशेष श्रीमान श्रीमतीले ध्यान दिनुपर्छ भने परिवारका सदस्यसँग समन्वय गर्न नसक्नु, यो महिलाको कुरा। महिलाले यदि परिवारका अरू सदस्यसँग समन्वय गर्न सक्दैनन् भने पनि तपाईँहरू बिचमा फाटो सुरु हुन्छ। र अलिकति कतिपय महिला हुन् अथवा पुरुष हुन्, कामचोर प्रकृतिका हुन्छन्, काम गर्न नपाए हुन्थ्यो, सुती सुती खान पाए हुन्थ्यो भन्ने प्रकृतिका हुन्छन्। यस्तो प्रकृति तपाईँको हो भने पनि सम्झनुहोस्, भोलिको दिन तपाईँका लागि घातक छ। वैवाहिक जीवन तपाईँले सोचे अनुरूप नजान सक्छ। र शिक्षामा अन्तर भइदियो, एकजना व्यक्ति हाई एजुकेटेड र अर्को चाहिँ एजुकेसनै छैन भने तिमीहरूको विचार मिल्दैन अनि समस्या सुरु हुन्छ है। यो शिक्षाले पनि गर्छ भने यसै गरी उमेरले पनि गर्छ। एकजना 50 वर्षको अनि 20 वर्षको केटीसँग विवाह गरियो हो, यसरी यो अन्तर, यो उमेरको अन्तर धेरै हुनु, जेनेरेसन ग्याप भनिन्छ नि, यसले पनि तपाईँलाई फरक पार्छ समस्या ल्याउनुमा। र अर्को भनेको झुक्न नसक्ने बानी, अर्थात् गल्ती स्वीकार नगर्ने बानी। तपाईँ गल्ती गरेर पनि गल्ती स्वीकार गर्नुहुन्न, परेको ठाउँमा झुक्न सक्नुहुन्न, आफूभन्दा ठुला बडालाई झुक्न सक्नुहुन्न, तपाईँ दुई बीच यस्तो एउटा समस्या छ भने पनि यसले तपाईँलाई भोलि वैवाहिक जीवनमा फाटो ल्याउने काम गर्छ, बुझ्नुहोला। यसै गरी जिद्दी र घमण्डी स्वभाव, अत्याधिक जिद्दी र अत्याधिक घमण्डी स्वभावको तपाईँ पुरुष हुनुहुन्छ अथवा महिला हुनुहुन्छ अनि तपाईँ बिचमा बिहे भयो भने पनि यसले समस्या सृजना गर्छ भने एक अर्काको इच्छा वा चाहना यो नबुझ्ने मान्छे, किनभने मानिसले श्रीमान श्रीमती भइसकेपछि मर्म बुझ्नुपर्छ, किनभने श्रीमान थाकेर आएको छ, कामबाट आएको छ, केही समस्या होला, अथवा श्रीमती दिनभरि घरको काम गरिरहँदा थाकेको होला। यस्ता चिजहरू यो मर्म बुझ्नुपर्छ, इच्छा के छ, चाहना के छ, यी चिजहरू एक अर्काको बुझिएन भने पनि यसले समस्या ल्याउँछ। र एक्स्ट्रा म्यारिटल एफेयरको सम्भावना, यो पैसा कम हुनु अथवा चाहिँ यौनमा असन्तुष्टि हुनु, यी चिजहरू एक्स्ट्रा म्यारिटल एफेयर, विवाहोत्तर सम्बन्ध भनिन्छ नि, परपुरुष परमहिलासँग विशेष सम्बन्ध बनाउनु, यी चिजहरू पनि यौनमा असन्तुष्टि हुनु अथवा पैसाको अभाव हुनु, खानै गाह्रो हुनु, यस्ता चिजहरूले इच्छा पूर्ति नहुनु, यस्ता चिजहरूले गर्दा यी चिजहरूको निर्माण गरिरहेको हुन्छ। र पुरुषमा विशेष त एउटा ध्यान दिनुपर्ने कुरा कि अत्याधिक धेरै साथीभाइ भनेर पछि लाग्ने पुरुष छ भने पनि, श्रीमतीको वास्ता नगर्ने र साथीभाइ भनेर मात्रै पछि लाग्ने पुरुष छ भने पनि तपाईँ बीच फाटो आउन सक्छ, बुझ्नुहोला है। यी यस्ता विषय र वस्तुले गर्दाखेरि तपाईमा समस्या आउन सक्छन्। त्यसैले मैले सन्दर्भलाई जोडेँ, लभ पर्दा प्यारो र विवाह गर्दा गाह्रो किन हुन्छ त? यही सन्दर्भ पक्कै पनि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।